जाँदैछौँ।
खाना बाँधिँदैछ। अन्त जाने तर्खरमा छौँ यहाँ।
जनता है अवस्था यस्तो छ अब ज्याकेट लगायो बाहिर।
त्यसो कमललाई छोराको बिहेको भोज खाँदा कस्तो फिल आएका छौँ। गाउँपालिकामा छौँ र यो पार्थली भन्दा।
Hello and welcome back to our new video. अहिले चाहिँ हामी जन्त जाँदैछौँ। आज छोराको बिहेको हामी जन्त जाँदैछौँ।
स्याबास। ठिक छ नि। आयो।
आयो आयो।
अब आज ट्याक्क छोराको बिहामा जान जाँदैछौँ। आज हाम्रो छोरा अविनाश दाहालको वैवाहिक जीवनमा बाँधिँदैछ। हामी जन्त जाने तर्खरमा छौँ। यहाँ बेहुला अनुमाने काम भइरहेछ। हेलो हेलो गरेर जानु पऱ्यो। अहिले हामी खोपासी आइपुगेका छौँ। अब हाम्रो यहाँबाटको यात्रा सुरु हुँदैछ बेथाङचोकसम्मको। हामी अब जाँदैछौँ दाजुभाइ। मैले चाहिँ भित्र लगाएको छ है। हामी जन्त जाँदैछौँ अहिले अविनाशको विवाहमा। सो अब उतै गएर
भेटघाट गरौँ ल।
ल, हामी अहिले बेथान चोक प्रवेश गर्दैछौँ। हामी चाहिँ अहिले जनताको लागि गइराखेका छौँ।
गत चलिरहेको वर्ष 2081 साल असोज 12 गते आएको बाढी पहिरोले अस्तध्वस्त बनाएको बेथानचोक नगरपालिका, ए बेथानचोक गाउँपालिका 7 नम्बर वडाको यो दृश्य हो।
गाउँपालिका।
अब अहिले घामले हामीले यहाँबाट प्रष्ट देखिएका छ। जता हेरे पनि लतालिङ्ग छ, तपाईँको घर भन्ने एउटा पनि छैन। ओहो, व्यापक छ त। ल रेडी।
ल आज हामी यता बेथान्चोक जनता आएको छौँ। आज चाहिँ छोराको बिहेमा जनता है अवस्था यस्तो छ, अब ज्याकेट लगायो बाहिर ल धुलो रोक्नको लागि। हामी अहिले जनतामा छौँ।
बेथानचोक 4।
हेलो हेलो ससुराबा के छ अनि? छोराको बिहेमा जनता आउँदा कस्तो फिल भइरह?
खतरा।
खतरा हो। छोराले बिहे गरिसक्यो बाबु, अनि के हो अनि यस्तो?
बाउ हलिँदै भन। ल्याउनु न, ल्याउनु न, ल्याउनु न एकचोटि।
ल ल खै बोले अनि?
हेलो गाइस भन न। गाइस, हाम्रो यस्तो पारा।
पारा यस्तो छ है। हामी अहिले भोजको लागि लाइनमा छौँ, पालो नआएर यहाँ बृहत लाइन छ है। समीर भाइ के छ भन्नुपर्ने? गाह्रो छ है। हामी अहिले सुबियान सरको छोराको बिहेमा जनता आएका छौँ। सुबियान सरलाई विषयमा केही भन्नु छ? भ्लगमा भनिदिनुहोस्, के भन्नु पर्यो? छोराको बिहेमा जनता आउँदा कस्तो फिल भइरहेको तपाईँलाई?
छोरा बिहा भइरहेको छ अहिले।
अँ। त्यसो कमल दाइ, छोराको बिहेको भोज खाँदा कस्तो फिल भइरहेको?
ल हाम्रा यी चाहिँ सबै सम्धिहरू है, यी हाम्रा सबै सम्धि हुन्। सबैभन्दा कान्छो सम्धि आएका छैनन्, नत्र त सबै सम्धि त हुन् नि। अब एक झमट एक घन्टा नाच्ने।
एक घन्टा चाहिँ नाच्नुपर्छ। पालो आयो बल्ल।
अँ।
सम्झीहरूलाई ल्याएर यस्तो स्वागत गर्छु। अनि पछि चाहिँ मलाई के अरे आचार्य हो म त भन् अनि अहिले आएको।
बेथानचोक गाउँपालिकामा छु। यहाँ पछाडि देख्न सकिन्छ यो बेथानचोक हो। लगभग हामी अहिले समुद्र सतहबाट लगभग 2000 मिटर उचाइमा छौँ। हामी चाहिँ अहिले माघ महिनाको आज 17 गते छोरा अविनाश दाहालको बिहेमा जन्त आएका छौँ। यसो अब गाउँठाउँ हेरौँ कि भनेर यसो उकालो लाग्दैछौँ। ठिक छ, अगाडि भेट्छौँ। हाम्रो भ्लग जारी छ, भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब सब हानिदिनु होला। र अब हामी जन्तीबाट फर्कँदैछौँ। अब हामी गेल्डुङ बजार पुग्नेछौँ। यहाँबाट बाटो जस्तै छ है, बाढीले यस्तो बनाइदिएको छ अवस्था। यो चाहिँ बेथानचोक गाउँपालिकामा हो।
पनौती जाने बस यो भयो। तपाईँको यो बाटो च्याङ्ग्रेङ बेसी जान्छ। च्याङ्ग्रेङ बेसी, खानी खोला कता कता जान्छ। यताबाट पनौती। यो चाहिँ ढुङ्खर्क बजार। ढुङ्खर्कको स्कुल पार्वती मावि। अब हामी पनौतीतर्फ लागेका छौँ।
झुटा जान्छ,
जान सकिने छैन होला,
सिधा माथि झोला फेरि जाउँ त ल।
जाउँ त पालै भयो।
देउता जुराइदे देउता।
पार्थली।
अब हामी भ्युटार जाँदैछौँ
अब हामी भ्युटावर जाँदैछौँ।
र अब हामी यहाँबाट भ्युटारतर्फ लागेका छौँ गाइज। टक्कै पर त 2 नम्बर। र गाइज अब हामी जाँदैछौँ भ्युटारमा। यो चाहिँ पार्थलीमा रहेको भ्युटारमा हामी जाँदैछौँ। यहाँबाट चाहिँ हिँड्नु पर्ने जस्तो छ है। त्यो बाइक जान्छ होला,
जान्छ होला है, बाटो त
कताबाट हो बाटो?
सोध्ने हो कि
अहिले हामी चाहिँ यो बेथानचोक गाउँपालिकाको यो पार्थलीभन्दा माथि रहेको यो भ्यू टावरमा छौँ र यहाँबाट चाहिँ निकै राम्रो हिमाल देखिँदो रहेछ। हामी चाहिँ घुम्दै घुम्दै यहाँ आइपुग्यौँ र यहाँबाट चाहिँ निकै राम्रो हिमाल देख्न सक्छौँ भने यतापट्टि चाहिँ पार्थली रहेको छ। हामी चाहिँ आज जन्त आएका थियौँ र हाम्रो बाइक चाहिँ त्यहाँ माथि त्यहाँ राखेका छौँ। हामी चाहिँ ठिक छैन, हामी जन्त आएको छौँ।
हामी कहाँ?
अब हामी यहाँबाट फर्कँदैछौँ। यो चाहिँ पार्थलीमा रहेको, पार्थलीभन्दा माथि रहेको भ्यू टावर हो। अनि यहाँ तल चाहिँ एउटा पाथिभरा भन्ने मन्दिर रहेछ र हामी चाहिँ अहिले यहाँ बेथानचोक गाउँपालिकामा छौँ। यो पार्थलीभन्दा केही माथि छौँ। हाम्रो पछाडि चाहिँ पार्थली देख्न सक्छौँ भने यहाँ देख्न सक्ने तपाईँले पछाडि देख्नुहुन्छ है। यो चाहिँ क्यामेरा पछाडि चाहिँ निकै राम्रो हिमालको श्रृङ्खलाहरू हामीले यहाँ देख्न सक्छौँ। र अब हामी यहाँबाट फर्कँदैछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानललाई माया गरिदिनु होला। हस् त, धन्यवाद।
बसले छारो उडाएको। छारो होइन त। ल हामी अब पनौतीतिर बढ्दैछौँ।
ल जन्ती गाडी आइपुग्यो ल। ल आयो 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 आयो। ए।